नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी एउटा यस्तो फलको बारेमा कुरा गर्दैछौँ जुन आकारमा सानो भए पनि गुणको हिसाबले निकै ठुलो छ। हो, आजको भिडियोमा हामी कुरा गर्दैछौँ कागतीको विषयमा। आयुर्वेदमा कागतीलाई प्राकृतिक एन्टिबायोटिक, पाचन सुधारक र शरीर शुद्ध पार्ने प्रमुख फलका रूपमा लिइन्छ। कागतीलाई अंग्रेजीमा लेमन भनिन्छ। यसको वैज्ञानिक नाम सिट्रस लिमन हो र यो रुटेसी वनस्पति परिवारमा पर्दछ। यसको रस, बोक्रा, बिउ र यहाँसम्म कि पात पनि आयुर्वेदिक औषधिको रूपमा प्रयोगमा ल्याइन्छ। भिडियोमा सुरुमा कुरा गरौँ कागतीका सामान्य तथा विशिष्ट प्रयोगहरूको बारेमा। कागतीलाई पानीमा निचोरेर कागती पानी अर्थात् लेमन वाटर बनाई बिहान तथा दिनभर विशेष गरी गर्मीयाममा पिउने चलन छ। त्यस्तै सागसब्जी, सलाद, अचार, चटनी, झोल तरकारी, दाल लगायतमा पनि कागतीलाई स्वाद र सुगन्धको लागि प्रयोग गर्ने गरिन्छ। यसको रस निचोरेर मिसाएर सेवन गर्ने गरिन्छ। कागतीको अचार बनाएर राख्ने र सेवन गर्ने गरिन्छ। विभिन्न खालका पेय पदार्थहरूमा कागतीको रस मिसाएर सेवन गर्ने चलन छ। त्यस्तै छालामा देखिने विभिन्न खालका समस्या हटाउन र छाला र अनुहारको सुन्दरता बढाउनका लागि बनाइने स्किन तथा फेस प्याकहरूमा कागतीको रस मिसाएर प्रयोग गर्ने गरिन्छ। त्यस्तै कागतीको रसमा नुन मिसाएर दाँत माझ्नका लागि प्रयोग गरिन्छ भने रुगाखोकीको समस्या, घाँटी दुख्ने समस्या, घाँटी खसखस गर्ने समस्या, मुख तथा श्वासको दुर्गन्धको समस्यामा पनि कागती पानीमा नुन मिसाएर सेवन गर्ने तथा कुल्ला गर्ने गरिन्छ। त्यस्तै घामका कारणले छालामा हुने समस्या वा विभिन्न खाले छालाको एलर्जीको समाधानका लागि पनि कागतीको रस प्रयोग गर्ने गरिन्छ। त्यस्तै विभिन्न खालका गन्धयुक्त खानेकुराहरू सफा गर्न समेत कागतीको रस उपयोगी हुन्छ। कागतीको बोक्रा सुकाएर बनाएको पाउडर छाला सम्बन्धी विभिन्न खालका समस्यामा उपचारको लागि प्रयोग हुन्छ। त्यस्तै पुराना र फोहोर भाँडाहरूलाई सफा गर्न र चम्काउनका लागि पनि कागतीको रस उपयोगी हुन्छ भने धेरै मात्रामा कागतीलाई निचोरेर वा पेलेर रस बनाई पकाएर चुक बनाउने गरिन्छ, जसको प्रयोग हाम्रो भान्सामा महत्त्वपूर्ण किसिमले हुने गर्छ। आकारमा सानो भए पनि कागती गुणको हिसाबले ठूलो छ। यसमा धेरै खालका औषधीय तत्त्वहरू पाइन्छ। भिडियोमा कुरा गरौँ कागतीमा पाइने प्रमुख औषधीय तत्त्वहरूको बारेमा। कागतीमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ भने यसमा पाइने साइट्रिक एसिडले पाचन प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ र शरीरमा हुने विषाक्त पदार्थहरूलाई निकाल्न अर्थात् डिटक्सिफिकेसन प्रक्रियाका लागि उपयोगी हुन्छ। त्यसैगरी कागतीमा पाइने फ्लाभोनोइड्सले शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा काम गरी शरीरलाई सुरक्षित गर्छ भने यसमा पाइने पोटासियमले रक्तचाप सन्तुलन गर्न महत्त्वपूर्ण काम गर्छ। कागतीमा प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ, जसले हड्डी मजबुत बनाउने कार्य गर्दछ भने यसमा पाइने आइरनले रगतको वृद्धि गर्ने काम गर्दछ। त्यस्तै कागतीमा पाइने पेक्टिन नामक फाइबर पाचनमा सहयोगी हुन्छ भने यसमा पाइने लिमोनिन नामक तत्त्व क्यान्सर प्रतिरोधक हुन्छ र एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण हुन्छ, जसले शरीरलाई विभिन्न खालका अनावश्यक ब्याक्टेरियाहरूबाट बचाउन महत्त्वपूर्ण काम गर्छ। हामीले कागतीलाई दैनिक जीवनमा विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छौँ, तर कुन कुन स्वास्थ्य समस्यामा कागतीको प्रयोग कसरी र कति मात्रामा गर्ने भन्ने विषयमा हामीलाई जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ कागतीलाई कुन कुन स्वास्थ्य समस्यामा कति र कसरी प्रयोग गर्ने भन्ने विषयमा। पाचन कमजोर भएका व्यक्तिहरूका लागि कागती निकै उपयोगी छ। मनतातो पानीमा कागतीको एक चम्चा रस र एक चिम्टी नुन मिसाएर भोजन पश्चात सेवन गर्दा यसले पाचनको कमजोरी हटाउन महत्त्वपूर्ण काम गर्छ। यसरी सेवन गर्दा दैनिक रूपमा एकपटक मात्र सेवन गर्नुपर्छ। त्यस्तै कब्जियत, दिशा नखुल्ने समस्याका लागि पनि कागती निकै उपयोगी छ। राति सुत्नु अगाडि एक गिलास मनतातो पानीमा आधा कागती निचोरेर पिउनाले पेट सफा हुन्छ र कब्जियत हटाउन निकै महत्त्वपूर्ण काम गर्छ। यसरी सेवन गर्दा पनि दैनिक रूपमा एकपटक मात्र सेवन गर्नुपर्छ। त्यस्तै कागती मोटोपन घटाउनका लागि पनि उपयोगी हुन्छ। बिहान खाली पेटमा एक गिलास मनतातो पानीमा एक चम्चा कागतीको रस र एक चम्चा मह मिसाएर दिनको एकपटकको दरले सेवन गर्दा यसले मोटोपन घटाउन सहयोग गर्छ। त्यसैगरी रुगाखोकीको समस्या, घाँटी खसखस गर्ने वा दुख्ने समस्यामा पनि कागती उपयोगी छ। मनतातो पानीमा एक चम्चा कागतीको रस, एक चम्चा मह मिसाएर दिनमा 2-3 पटक कुल्ला गर्ने वा पिउने गर्दा यसले घाँटी दुख्ने, रुगाखोकी तथा घाँटी खसखस हुने समस्या समाधान गर्न महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी कागतीमा पाइने फ्लाभोनोइड्स र लिमोनिन नामक तत्त्वले क्यान्सर विरुद्धको शक्ति बढाउने काम गर्ने भएकाले दैनिक रूपमा 1-2 गिलास मनतातो पानीमा थोरै मात्रामा कागतीको रस राखेर सेवन गर्दा शरीरमा क्यान्सर प्रतिरोधी शक्ति बढ्छ। त्यसैगरी छालामा हुने चाउरीपन, दाग धब्बा, विभिन्न कारणले छालामा हुने एलर्जी, घामको कारणले छाला डढेको समस्या तथा अनुहार चम्किलो पार्नका लागि पनि कागती निकै उपयोगी छ। बेसन, बेसार लगायत विभिन्न खालका वस्तुहरू मिसाएर बनाइने स्किन वा फेस प्याकमा कागतीको रस मिसाएर लगाउँदा यसले अझै प्रभावकारी रूपमा काम गर्छ। यसरी बनाइने प्याकहरूमा हप्तामा 2-3 पटक कागतीको रस मिसाएर लगाउन सकिन्छ। त्यस्तै भोक नलाग्ने समस्या भएका व्यक्तिहरूका लागि पनि कागती उपयोगी छ। एक चम्चा कागतीको रसमा थोरै नुन र आधा चम्चा भुटेको जिराको धुलो मिसाएर भोजन अघि सेवन गर्दा यसले भोक नलाग्ने समस्या समाधान गर्न र भोक जगाउन महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी कागती टाउको दुख्ने समस्याका लागि पनि उपयोगी छ। कागतीको रसलाई सिधै निधारमा दल्दा विभिन्न खालका तनावका कारणले हुने टाउको दुखाइ राहत मिल्छ। त्यस्तै विभिन्न खालका किराहरूको टोकाइबाट हुने एलर्जी, विभिन्न खालका वनस्पतिहरूले छालामा छुँदा हुने एलर्जी वा अन्य खालका छालाका समस्याहरूको समाधानका लागि पनि कागतीको रस निकै उपयोगी छ। थोरै कागतीको रसलाई सिधै समस्या भएको ठाउँमा लगाउँदा संक्रमण नियन्त्रण हुन्छ। त्यस्तै मुख तथा श्वास गनाउने समस्या भएका व्यक्तिहरूका लागि पनि कागती निकै उपयोगी छ। मनतातो पानीमा कागतीको रस र थोरै नुन मिसाएर मुख कुल्ला गर्ने गर्दा मुख र श्वास गनाउने समस्या हटेर जान्छ भने कागतीलाई अन्य धेरै खालका स्वास्थ्य समस्याहरूमा विशेष औषधीय रूपमा प्रयोग गर्न सकिन्छ। हामीले प्रायःजसो भिडियोहरूमा भनिरहेका छौँ, प्राकृतिक रूपमा हामीलाई प्राप्त हुने हरेक खालका खाद्य वस्तुहरू आफैमा औषधि हुन्। यिनको उचित र सन्तुलित सेवनले, प्रयोगले हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुग्छ। तर जतिसुकै गुणकारी वस्तु भए पनि यसको उचित र सन्तुलित प्रयोग गर्न जानिएन भने हाम्रो स्वास्थ्यमा उल्टै असर गर्न सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ कागतीको सेवन तथा प्रयोगमा अपनाउनु पर्ने सावधानीको बारेमा। धेरै मात्रामा कागतीको सेवन गर्दा अत्याधिक अम्लता बढ्ने भएकाले पेट पोल्ने वा छालामा जलन हुने समस्या हुन सक्छ। त्यसैले कागतीको अत्याधिक सेवन गर्नु हुँदैन। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई फाइदा भन्दा पनि नोक्सान गर्छ। त्यसैले कागतीको सेवन पनि उचित र सन्तुलित मात्रामा मात्रै गर्नुपर्छ। कागतीको रस सिधै छालामा लगाएर घाममा निस्कँदा अझै छाला डढ्ने समस्या हुन सक्छ। त्यसैले छाला सम्बन्धी विभिन्न खालका समस्याहरूको उपचारका लागि कागतीको रस प्रयोग गरिरहेको बेलामा, छालामा लगाएको बेलामा घाममा निस्कनु हुँदैन। त्यसैगरी अम्लपित्त लगायत पेटमा अम्लीयपनको समस्या भएका व्यक्तिहरूले औषधीय प्रयोगका लागि खाली पेटमा कागतीको सेवन गर्दा विशेष सावधानी अपनाउनु पर्छ। सकेसम्म सेवन गर्नु हुँदैन, गर्नै पर्ने भए पनि कहिलेकाहीँ र थोरै मात्रामा गर्नुपर्छ। नियमित रूपमा कुनै पनि स्वास्थ्य समस्याका लागि सेवन गर्नुपर्ने भयो भने आफ्नो चिकित्सकसँग विशेष परामर्श लिनुपर्छ। त्यसैगरी मुख तथा श्वास गनाउने समस्याको समाधानका लागि नुन कागती पानी वा मह कागती पानीको नियमित सेवन गर्नुपर्दा वा दाँत तथा गिजासँग सम्बन्धित विभिन्न खालका समस्याहरूका लागि नुन र कागतीको रसले नियमित रूपमा ब्रस गर्दा विशेष रूपमा सावधानी अपनाउनुपर्छ। किनकि यसरी नियमित रूपमा कागतीको रस सेवन गर्दा यसले दाँतको इनामेललाई कमजोर बनाउन सक्छ, जसले गर्दा दाँतमा सेन्सिटिभिटी बढ्ने र दाँत कुँडिने समस्या हुन सक्छ। त्यसैले सावधानी अपनाउनुपर्छ। त्यस्तै पेटमा घाउ अर्थात् अल्सर भएका व्यक्तिहरूले चिकित्सकको सल्लाह बिना कागतीको औषधीय प्रयोग गर्नु हुँदैन। कहिलेकाहीँ सामान्य रूपमा खानामा मिसाएर सेवन गर्न त मिल्छ। त्यस्तै साना बालबालिका, वृद्ध व्यक्तिहरू, गर्भवती महिलाहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले कागतीको विशेष औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग परामर्श गरेर मात्र गर्नुपर्छ। आजको भिडियोमा हामीले आकारमा सानो तर धेरै औषधीय गुणहरूले भरिपूर्ण र हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेको कागतीको बारेमा समग्र कुरा गरेका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि कागतीको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्यवस्तु सम्बन्धी विशेष जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोग सम्बन्धी विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।